अनि लम्तैबाट आएको अहिले?
कहाँबाट?
कताबाट आएको?
अहिले त यता नदीपुर।
नदीपुर बस्छ अहिले।
सो हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. I hope सबैजना सन्चै हुन्छ, म एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ कति बजी देखाउनु त, घडी बिग्रियो।
11:36।
अहिले चाहिँ 11:36 भइरहेको, 11:36। अनि हामी चाहिँ अहिले यता पालेखे चोक हिँडेको। अनिल दाइ आउनुभएको अरे कि चिन्नु भयो होला नि अरे आज। अनिल सुनार दाई र विनोद सुनार, ए विनोद विश्वकर्मा दाई आउनुभयो, भेट्न हिँडेको। आजको मुख्य उद्देश्य नै त्यही हो, फेरि आजको दिनको मुख्य उद्देश्य नै दाईहरूलाई भेट्ने हो। तपाईँको
मेरो उद्देश्य बढी छ यार, भेट्ने प्लस भेट्नु मात्रै, हस्पिटल
के होला त्यस्तो उद्देश्य? हस्पिटल हो कि दाईको कि दुइटै?
2 hours 7 points.
हामी चाहिँ यता बिन्दवासीतिर छौँ। अनि हाम्रो दाईहरू चाहिँ पाली चोकभन्दा पालेखे चोकभन्दा हल्का माथि बिन्दवासीको साइड भन्ने उता।
नदीपुर भन्छ क्या बाबुले, बिन्दुवासी नै भन्दैन, नदीपुर हो क्या।
अनि तर ल भन्नु, हामी चाहिँ नदीपुरमा छौँ। अनि उस विनोद दाई र अनिल दाई चाहिँ उता उसमा हुनुहुन्छ पालेखे चोकमा। अहिले हामी त्यहीँ जाँदैछौँ। हिजो लाइभ बस्नुभएको थियो, अनि लाइभमा भनेको थिएँ कि भोलि आउँछौँ है भनेर, अनि हुन्छ भोलि आउन भन्नुभएको थियो। लगातार 3 दिन गएँ म भेट्नलाई, एक दिनै पाएन भेट्ने।
आज 4 दिन
आजसित 4 दिन भयो भेट्नै पाएन। पहिलोचोटि जाँदाखेरि पनि
यत्तिकै फर्क्यो,
यतिकै भयो, भेट्नै पाएन। दोस्रो पनि त्यस्तै भयो, तेस्रोमा पनि त्यस्तै भयो। अनि अहिले जाँदैछौँ। अर्को भाउजूले सानो गुरुङ के सुभाष दाईको वाइफाई दिदीलाई भाउजूलाई मेसेज गरेको थिएँ होइन, 10:30 बजीतिर आउँछु है भन्दैको, ल ल हुन्छ आउन भन्नुभएको थियो।
कन्ट्याक्टै नगरेर 12 बजी लागिसक्यो।
अब 12 बज्न लागिसक्यो, हेरौँ अब भेट होला नि, I wish कि भइदियोस् होइन।
बोलाएको त 11-12 बजीतिर आउनु हो क्या। अनि दाईहरूलाई
यस्तो छ अगाडि हाम्रै टक्लक्कै लगाइरहेको टाउकामाथि। गर्मी फेरि भएको छैन त्यति, हल्ला भएको सरलाई त भयो पक्कै, यो लागेको भएर भयो होला, झुट बोल्नु त्यो पनि हो हुन त।
भएको छैन नि, ड्राइभर नि त बाबु।
फेरि अहिले चाहिँ नि आइसक्यौँ पोखरा रेसिडेन्सीमा। यहाँ अगाडि छ, त्यहाँ अगाडि छ गेट चाहिँ। दाईहरू चाहिँ बाहिर जानुभएको अरे, अनिल दाई र सायद विनोद दाईहरूलाई बाहिर गएको चाहिँ। त्यहाँ सेक्युरिटी दाईलाई फोन हान्न भनिदिनु न भनेको थिएँ, अनि फोन हानेर भनिदिनु भएको थियो, भेट्न आउनु अरे भनेर भन्नुभएको थियो। अब हेरौँ कति बेला आउनुहुन्छ, हामी चाहिँ कुरेर बसिरहेको छौँ। भाउजूलाई नि मेसेज गरेको थिएँ, हेर्नु भएन त कति बेला आउनुहुन्छ, यतातिर जानुभयो होला, कति बेला आउनुहुन्छ। फाइनल दाइ चाहिँ आउनुभयो, यस यो खुसीको माहौल। हजुर सन्चै हुन्छ।
दाई ठिक छौ? ठिक छौ?
गर्छु
ठिक छौ?
एकदम स्याङ्जाबाट।
कहाँबाट आएको? हिजो नै आएको थियौ?
हिजो अस्ति
रेगुलर त्यो दिन आइसक्यो।
ठिक छ एकदम। अलिक आयो भने
कति हामी एकछिन यता बाहिर गएको थियौँ, कतिखेर आएर बसेको थियौँ अनि गर्नुभएको थियो?
अघि भर्खरै भनौँ मैले त।
अघि आएको थियौँ। ए अनि लम्तैबाट आएको अहिले?
रेगुलर कहाँबाट?
कताबाट आएको?
अहिले त यता नदीपुर।
नदीपुर बस्छ अहिले चाहिँ? ए बिन्दावासीमा बसेर हामी दुइटैको
त्यहाँ कहाँ तिम्रो घर चाहिँ? आएको दुइटैको स्याङ्जा
हाम्रो यता देखाऊ, हाम्रो भाइहरू हिजो पनि आएको रहेछ, अब हिजो चाहिँ भेट्न पाइएन। यो आज चाहिँ अब आएर फोन गरेर फेरि हामी उता काम गर्दै थियौँ, काम छोडेर अनि फेरि भेट्न आएको छौँ। त्यो खुसी लाग्यो भेटेर, भाइहरू यति माया गर्छन्, अब के गर्नु। यो चाहिँ यही माया देखेर अब हामी पनि अब चाँडै कमब्याक गर्दैछौँ क्या अरे। अब ठिकै छ, खुसी लाग्यो यार। मास्क खोल नि त तिमी, किन नि देखाऊ, यसो चिनिराखौँ होइन, के हो?
के हो झन् कामिरहेको छ मेरो त झन् धेरै भयो।
यो चाहिँ मेरो भाइ, के छ च्यानल नाम?
निर्मल सुनार ब्लग।
निर्मल सुनार हो तिमी पनि? ए ल, हाम्रो निर्मल सुनार भाइलाई पनि एकदमै माया गरिदिनु होला। अनि के डेली के गरेको बाबु यस्तो?
यो यस्तै हो।
जे होस् ठिक छ, अब भाइलाई पनि माया गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला है। भाइले पनि मिहिनेत गर्दैछ बिस्तारै। कति छ सब्सक्राइबर?
4000 छ।
4000 भइसक्यो।
पुग्न लागेको छ। हो सही हो सही। ल चाँडै नै 10,000 पुगेको देख्न पाऊँ भाइको चाहिँ है। सबैजनाले माया गरिदिनु होला मेरो भाइलाई।
सो गाइस फाइनली ड्रिम पुरा भयो। मेरो चाहिँ लाइफकै पहिलो ड्रिम थियो भनौँ न, दाइसँग भेट्ने चाहिँ First dream नै यही हो, पुरा भयो फाइनल्ली आज चाहिँ।
First dream, first dream.
हजुरको पनि त्यही थियो
अब हस्पिटल गएछ ढुक्क, अब त सकियो आजले,
कसम यस्तो ड्रिम थियो दाइहरूलाई भेट्ने चाहिँ फाइनली सक्सेस भयो।
सक्सेस भयो। अब जाउँ,
अनि अब चाहिँ जानु पऱ्यो, अब फेरि हस्पिटल जानु छ कि त्यो लिएर
अब हस्पिटल जानु छ। हस्पिटल जानु रोकी रोकी यता आएको, पहिला हस्पिटल पुग्नु पऱ्यो। अब
हस्पिटल जान रोकी रोकी दाइहरूलाई भेट्न आएको थियौँ। सो भेटघाट भयो। या हामी
हस्पिटलतिर पनि हालिदिइराखौँ ल।
त्यो त आउनु हुनुहुन्छ त्यसो भए। सो गाइज हामी चाहिँ अहिले आइसक्यौँ रुममा। आएको त छैन फेरि, अझै जाँदैछौँ, तल गेटमा आयो, जाँदैछौँ माथि। अब चाहिँ अनिल दाइसँग भेटेर अनि आइयो finally finally यो
Finally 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 भेटियो केटा हो, फाइनली फाइनली।
भेटियो नि, ड्रिम पुरा भयो, सक्यो। डेन्जर गर्मी भएछ घाममा हिँडेको, छाता पनि लगेन फेरि।
छाता नरहेछ भनेर लिएर जान हतार हतार भएर
त्यही त जान हतारले हो कि भेटिहालिन्छ कि भनेर हतारले गयो कि छाता साता केही नलिकन आइयो फाइनली हामी रुममा। महानन्दले होइन छौँ, श्री शर्मा हुनुहुन्छ। अब चाहिँ हस्पिटल गइन्छ। ल दाजु गएँ, ल बाई। ल हामी चाहिँ भदौरे गएर आएको, हस्पिटल जाने भनेको थियौँ, जान चाहिँ हस्पिटल गइएन फेरि, हस्पिटल जान परेन। अनि दाइसँग भदौरे गाउँ घुमेर आएको, दाइ जानुभयो। अब हाम्रो डेस्टिनेसन भनेको रुमतिर होइन।
चप्पल लिएर जाउँ तिम्रो अनलाइनबाट हुन्छ।
लाने
अनि त्यहाँ दुध लिएर राख्नु ल भित्र।
पहिला सोध्ने के अरे सस छ कि नै?
ए त्यो छ सोधौँ न,
सस पनि त मिठो हुन्न कि चटपट त झ्याउ।
गिलो बनाएको नमजा हुन्छ। त्यो त टाउको दुखिरहेको यार, हावाले हानेको भए।
किन मेरो नि म त झन् ज्याला अझ त्यत्रो ज्याला खोलेर बसेको। मलाई नि त आउँदैन, चटपट बनाइदिउँ न। त्यो त सकेको भएन। के होइन?
ससको
ए झ्याउ हुन्छ सस बिना त यार। तिनचोटि बिना ससको खाइसक्यौँ कि झ्याउ भइरहेको छ। हाम्रो चटपट चाहिँ बन्दैछ। फ्यान त निकै ठुलो छ त। ल होइन त के हो त नि यहाँ त धेरै कपाल काट्ने ठाउँ थियो क्या फेरि।
केही पनि आएको छ।
खतरा हान्ने,
होइन, केही पनि आएको। नानी त क्युटी हो नि त। नानी क्युटी।
खतरै हान्ने। अम्लो चेक गरेको भयो भोलि आयो, अम्लो चेक गरेको भयो।
त्यो गरौँ न, अम्लो मात्रै राख्नु भयो।
पानी पऱ्यो, परिरहेको पानी हेर्नु सक्नुहुन्छ गाइज। हामी चाहिँ ए
यतापट्टि हिँड्न पानी खस्या भुटो रहेछ यार।
यसै बुझ्नु यो खतरै पड्काइछन् त नानी। ए नानीहरू त नाना पो रहेछन्। यो त हरायो त हौ। खुट्टा दियो। हामी चाहिँ आइसक्यौँ रुममा, भोक लागि खाएर दिन्छ अरे कसो खाइदिनु।
मैले भात त्यतिकै।
अब जेरी समोसा चटपट
चाय पनि बन्दैछ।
कस्तो साइडको भएछ।
पानी आयो, यस्तो बवाल पानी आयो। अनि लाइन पनि गएको छ फेरि, दिमाग खराब।
के?
खुलो राख्ने कि बन्द गर्नु हुन्छ?
बुझेन।
खुलो राख्ने कि बन्द गर्ने भनेको?
हजुर।
सो अहिले चाहिँ हामी यतिकै बसिरहेछौँ। दिदी पनि आइसक्नु भयो कामबाट। हेलो। कसले खानु त्यस्तो? अलि यतिकै बसिरहेछौँ हामी चाहिँ। अझै पानी चाहिँ बिदा भएको छैन, आउनेबाट आएको आइछ पानी, लाइन पनि गरिराख गरी गइरहेछ। अनि आजको लागि भ्लग पनि यति नै हुन्छ। Thank for watching this video. Don't forget to like, share, subscribe. त्यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हस् त, बाई बाई।